कसरी यहाँको राय के छ?
यसमा एउटै कुरो, रविमाथि प्रतिशोध साधिएको हो, यसमा दुई मत छैन।
रविलाई थुन्नु, अरूलाई छोड्नु?
र रवि जस्ता नाउँ आएका अधिकांश मान्छेलाई राज्यले जेलमा हाल्नु पर्थ्यो। यो अन्यायपूर्ण तरिकाले एकजनालाई मात्रै देखाएर कारवाही गर्दैछ। यो बिचौलियाको स्वरूप हो, बिचौलियाले गर्ने नै यही हो जुन गरिराखिया छ। हामी
सर, यति बेला हामी विभिन्न विषयमा, यो हाम्रो राजनीतिक विभिन्न विषयमा कुराकानी गर्दै गर्दा यति बेला रवि लामिछानेको विषयबाट कुराकानी गरौँ। जसरी रवि लामिछानेलाई यति बेला कास्की जिल्ला अदालतले रिहाई 65 लाख धरोटीमा रिहाई गरिसके पछाडि काठमाडौँ जिल्ला अदालतले आज थुन्सेक बहस चल्दै गर्दा उहाँलाई फेरि पनि बहस नसकिएको कारणले गर्दाखेरि अहिले हिरासत पठाइयो। फेरि कसरी यहाँले हेर्नुहुन्छ?
पठाइयो। यसलाई हामीले ध्यान दृष्टिपूर्ण तरिकाले हेर्नुपर्छ र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नागरिकको दृष्टिले यदि पार्टीको पट्टीलाई फुकालेर हेरिन्छ भने देशको राष्ट्रिय राजनीतिमा आएको एउटा ठुलो समस्या र रवि लामिछाने मात्रै होइन, रवि लामिछाने जुन केसमा मुद्दा दर्ज भएको छ, सहकारीका विषयहरू छन्, यहाँ धेरै धेरै नेपालीहरू लुटिएको कुरा, डुबिएका कुराहरू छन् र रविलाई छोड्ने बित्तिकै लुटिएका नागरिकहरूलाई न्याय गर्न नसक्ने यो कथित बिचौलियाले रविलाई थुन्न बाहेक अर्को केही पनि यसले जानेको छैन। योसँग एउटा सहुलियत छ रविलाई जेलमा हाल्नु र त्यसैको निरन्तरता स्वरूप र पुनः बयानका लागि र आवश्यक पर्यो भनेर पटक पटक कस्टडीमा रविलाई लगिन्छ र यो लाने रणनीति हिजो लामो देखियो र यो फेरि निरन्तर अगाडि बढेर जानेछ।
होइन, जसरी उहाँलाई आज कास्की जिल्ला अदालतबाट रिहाई गरिसके पछाडि बाहिर बसेर तपाईँले मुद्दा लड्न सक्नुहुन्छ भनेर छोडिसके पछाडि अहिले यहाँ आएर फेरि हिरासत राख्नु जरुरी थियो कि यो हरेक नेपाल अधिराज्यभित्र पनि फरक प्रकारको कानुन छ र हरेक फरक ठाउँ, फरक जिल्ला, फरक प्रदेश अनुसार कि किन यस्तो गरियो?
कानुन सबैका लागि बराबर, प्रदेश सङ्घ र हरेक सिंहदरबारहरू देखाएर कानुनलाई मोड्न मिल्दैन। नेपालको राष्ट्रिय राजनीतिमा कान्छो काकाको रूपमा उदाएका रवि लामिछाने को राजनीतिक भविष्यमाथि पनि एउटा ठुलो चुनौतीको विषय बनेको छ र रवि लामिछानेले ऐतिहासिक एउटा आँट गरेका हुनेलाई हामीले भन्नुपर्छ। उहाँ आफै पत्रकारिताको जीवनबाट अगाडि उदाएका र नेपालको राष्ट्रिय राजनीतिमा हाम फालेका एउटा राजनीतिक योद्धा हो। त्यतिखेर भन्ने गरिन्थ्यो पत्रकारिता र राजनीतिक फरक विषय हुन्, पत्रकारिता गर्नेले राजनीति गर्न सक्दैन भनेर जसरी बा र दाजुभाउजू र पिताहरूले जुन किसिमको राजनीतिक टिक्का टिप्पणी गरेका थिए, रविको चेतनाका पनि कुरा छन् राष्ट्रिय राजनीतिमा। जेल जानु कुनै नौलो कुरा होइन, बीपी पनि जेलमै हुनुहुन्थ्यो, तर जेलभित्र पनि नेपालको राष्ट्रिय राजनीति एक्सपोज हुन जरुरी छ। यो समस्या पीडितलाई न्यायका लागि मात्रै होइन, देश एउटा नयाँ रेगुलेसनको दिशातिर अगाडि बढ्दैछ, त्यसका लागि पनि हो।
भनेपछि रवि लामिछाने जो हाम्रो अहिले राष्ट्रका चौथो दलको सभापति पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, अब उहाँको नेतृत्व के देशमा आवश्यक छ? देशमा उहाँको नेतृत्वले देशलाई अगाडि बढाउन सक्छ, समृद्धिको बाटोमा लग्न सक्छ?
मालिक नेपाली जनतालाई चाहिएको खेतालो हो। यदि नीति र नेतृत्व खोजियो भने यो अलमल हुन्छ। यो 75-76 वर्ष हो। नेपालको राष्ट्रिय राजनीति 2007 सालबाटै सुरु भएको हो। यो समस्या आजको मात्रै होइन।
होइन, देशलाई विकास र समृद्धिको बाटोमा लानको लागि रवि लामिछानेको योगदानले माथि पुग्न सक्छ?
तपाईहरु जस्तो पत्रकार महोदयले क्वेसन गर्नुपर्छ, रवि लामिछानेजी अबको 10 वर्षपछिको नेपाल के हो, नेपाली जनतालाई भनिदिनुहोस्। यदि यो भन्ने आँट गर्दैनन् भने रवि लामिछानेको रहर मात्रै हो। रहर र प्रयास गर्नेहरूको लागि नेपालको राष्ट्रिय राजनीति चाहिँ होइन, हेक्का गर्नेहरूलाई पनि होस्। मालिक नेपाली जनताले खोजेको खेतालो हो, मालिक नेपालीहरूले बिर्सिएको अवस्था हो आफूलाई र बनाएको पार्टीको दास कार्यकर्ता हो। यो अप्ठ्यारो अवस्थामा देश छ, यो परेको सङ्कट युगलाई हो, सबै सबै सहयोगी हुन जरुरी छ।
अब यति बेला यो कास्की जिल्ला अदालतले त यति बेला रिहाई गरिसकेको अवस्था पनि छ र त्यहाँका जो कान्छो न्यायाधीश भनेर पनि चिनिनुभयो नीतिज राई, उहाँको इजलासमा धरोटीमा 65 लाख धरोटीमा छुट्नुभयो, रिहाई हुनुभयो। अब जो रिहाई जसको इजलासमा उहाँ विरुद्धको यो फैसला भयो, उहाँको पक्षमा फैसला भयो भनेको एक प्रकारले भन्यो भने, तर उहाँलाई पनि यति बेला मुद्दा हालिएको अवस्था छ, न्यायाधीशलाई पनि, कान्छो न्यायाधीश नीतिज राई विरुद्ध पनि मुद्दा परेको छ।
मुद्दा जसलाई पनि हाल्न मिल्छ, मुद्दाको प्रमाण र प्रक्रियालाई हेर्नुपर्दछ। म सर्वप्रथम त किराँतको छोरो एउटा कान्छो न्यायाधीशलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँले गरेको न्यायालयप्रति हाम्रो उच्च सम्मान छ र तपाईँले गर्नुभएको न्याय युग विरुद्ध विपरीत छ र युग सङ्गत छ, त्यो समयले देखाउँछ। हामी आशा गर्छौँ कानुनका दुईटै आँखाहरू बन्द छन्, आँखा चिम्लेर गरेको निर्णय हो भने किराँतको अस्तित्वको विषयमा पनि छ, यसलाई ख्याल गर्नुहोस्। यदि सही निर्णय छ भने उपयुक्त निर्णय गर्नुभयो, अहिले भन्न मिल्दैन न्यायाधीशको विषयमा। हामीले पनि न्यायाधीशलाई हेर्नुपर्छ, आँखा चिम्लेर गरेको न्याय हो कि प्रमाणलाई हेरेर कानले सुनेर आँखालाई बन्द गरेर गरेको न्याय हो। नेपाली जनता हेर्न चाहन्छन्। यति सजिलै खिचडी पाक्नेवाला छैन, परिवर्तनको खिर यति सजिलै पाक्नेवाला छैन। कास्कीबाट छिर्दै गर्दा काठमाडौँमा रविलाई समाइयो र रवि काठमाडौँबाट पोखरा जान्छन् भने पोखरामा पनि समाइन्छ। रविलाई बाहिर राखेर यो व्यवस्था एक दिन पनि चल्न सक्दैन। यहाँ समस्या सहकारी पीडितहरूको छ, भयङ्कर ठुलो ट्रिलियन डलरको कुरा छैन, यो सामान्य कुरा छैन। र आफैले राखेको रुपियाँ पैसाहरू झिक्न नपाएर कति बिरामी भएर मरेको अवस्था छ। निर्माण गर्दै गरेका घरहरू अवरुद्ध छन्, निर्माणाधीन छन्, त्यो पनि रोकिएको छ।
यो अवस्था कसरी सिर्जना भयो राज्यमा, देशमा, तपाईँलाई के लाग्छ?
यो बिचौलियाले खडा गरेको व्यवस्थामा यस्ता तगाराहरू धेरै आउँछन्। यस्ता तगाराहरूमा धेरै नेपालीहरू, यस्ता धरापमा धेरै नेपालीहरूलाई पारियो।
होइन, यो समस्या कसरी आयो जस्तो लाग्छ यहाँलाई? कि यो पीडितहरू साँच्ची नै पीडामा परे कि यो कसको कारणले परे?
यो राज्य व्यवस्थाको कारणले, यो व्यवस्थाको कारणले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कारणले।
यो राजनीतिक दलहरूले
सङ्घीय लोकतान्त्रिक गणतन्त्र समस्या उत्पादन गर्ने फ्याक्ट्री हो। समस्या उत्पादन गर्ने फ्याक्ट्री 17-18 वर्ष चलाउँदाखेरि कति उत्पादन, कति मार्क्स भोल्युममा उत्पादन भएको छ समस्या, हामी फर्केर हेर्न सक्छौँ। देश पूर्ण समस्याग्रस्त अवस्थामा छ।
व्यवस्था नै फरक यहाँ गलत छ भन्नुभयो। अब योभन्दा सक्षम व्यवस्था चाहिँ के हुन सक्ला?
यो एउटा प्रयास गरेको व्यवस्था थियो।
योभन्दा सक्षम जसले चाहिँ राज्यमा सुशासन कायम होला, समृद्धिको बाटोमा जाला भन्ने अर्को एउटा व्यवस्था के हुन सक्छ?
पूर्ण प्रजातन्त्रको लागि लड्नुपर्छ। जतिखेर बीपीले भन्नुभएको थियो प्रजातन्त्र आइसके पछाडि एउटा नेपाली जनतालाई सम्बोधन गर्ने सवालमा यो प्रजातन्त्र सुरुमा आएको प्रजातन्त्र हो, खारिएको प्रजातन्त्रको लागि एकचोटि नेपाली जनता लड्ने आँट गर्नुहोस् भनेर बीपी बितेको पनि धेरै वर्ष भयो। आज बीपी छैनन्। यो देशको राष्ट्रिय राजनीतिको को पाइलट बीपी हुन् र यसलाई पाइलट प्रोजेक्ट भनिन्छ भने यसको मेन पाइलट राजा महेन्द्र हुन् र को पाइलट बीपी हुन् र बीपी पछाडि पछाडि को पाइलट बन्ने प्रतिस्पर्धा र प्रयासमा उपयुक्त पाइलट नपाएको अवस्था हो। यो पाइलट प्रोजेक्ट समस्यामाथि फ्लाइट गरिराखेको छ, आकाशमा दौडिराखेको छ, उडिराखेको छ र नेपाली जनताको समस्या यसले देख्दैन।
भनेपछि यहाँको भनाइमा नि सर, तपाईँले अब यसरी सार्वभौम नागरिकहरूको आवाज बोल्ने व्यक्ति तपाईँ हुनुहुन्छ होइन, मैले परिचय नै भनिसकेँ। तर यति बेला तपाईँ यो व्यवस्था खराब भएर राजतन्त्रलाई अँगाल्नुपर्छ भन्ने कन्सेप्टमा बोलिरहनु भयो कि स्वतन्त्र हुनुहुन्छ कि कसरी बोलिरहनु भएको छ यहाँले भन्नुहोस् त अलिकति यहाँको त्यो
राजतन्त्र, म सर्वप्रथम त सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नेपाली नागरिक हुँ। स्वतन्त्र नागरिकहरू खेतालाको पहिचान गर्छन्, उपयुक्त खेताला व्यवस्थाका लागि तय गर्छन्, चाहे ती संसदमा हुन्, चाहे ओडामा हुन्, चाहे 753 सिंहदरबारमा किन नहुन्। नेपालीहरू खेतालोको खोजीमा छन्। यी मालिक नेपालीहरू, यो एउटा प्रोसिडियर हो। र तपाईँले भन्नुभएको राज संस्था यो देशको मेरुदण्ड हो। 27 गते आउनु 2 दिन पूर्वै
त्यो कसरी भन्न सकिन्छ सर मेरुदण्ड भनेर अहिलेको अवस्थामा?
भन्न सकिन्छ। प्रयास गर्नेहरूले
आधारहरू के छ सर? आधार के छ? मेरुदण्ड देशको मेरुदण्ड हो भन्नको लागि अहिले आधार के छ?
सबैभन्दा ठुलो कुरो राजनीति गर्ने प्लेटफर्म कसले क्रिएट गरिदिएको? यदि राजाहरू थिएनन् भने हामी कोसँग राजनीति गर्थ्यौँ र कसका लागि राजनीति गर्थ्यौँ? हामी औपनिवेशीकरणभित्र थियौँ, हामी नेपाल भन्ने राष्ट्रै थिएन भने राजनीति भन्ने सम्भावना छ। जब देशको निर्माण गरियो नि, यहाँ बुवा आमा छोरा छोरी सबैको महत्त्वपूर्ण भूमिका छ। राजाले पनि महत्त्वपूर्ण भूमिका खेले र प्रजाहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेर साम्राज्यवादीको आँखा अगाडि एउटा विशाल साम्राज्य नेपाल हामीले खडा गरेको इतिहासलाई हामी भुल्न सक्दैनौँ। कमरेड प्रचण्ड 2011 सालमा यो धराधरमा आउनुभएको, 11 सालमा आएको एउटा सामान्य युगको खेतालोले युग नै मेरो हो भन्न सक्दैन। यो सबैभन्दा ठुलो मूर्खता हो। त्यो समस्याभित्र पैदा भएको प्रचण्ड
तपाईँले जसरी स्वतन्त्रताको कुरा गर्दै हुनुहुन्छ, यो एउटा स्वतन्त्रता जस्तो जस्तो आधारमा पनि होस्, जसले यहाँले बोल्नको लागि स्वतन्त्र होस्, जिउनको लागि स्वतन्त्र होस्, हिँड्नको लागि स्वतन्त्र होस्, यसको एउटा संवाहक त भन्न सकिन्छ नि प्रचण्डलाई। जसरी तपाईँले राजतन्त्रको कुरा गर्दै हुनुहुन्छ, जसरी राजतन्त्र
पिताहरूले गरेको गलत प्रयास अहिलेसम्म चाहिँ नेपाली जनताको परिवर्तन भएर बिचौलिया उनीहरू यिनै हुन्। यसको मतलब नेपाली जनताले 2007 सालमै पाएको प्रजातन्त्र हो, जो दिल्लीबाट अल इन्डिया रेडियो मार्फत राजा त्रिभुवनले नेपाली जनतालाई सन्देश बक्स भएको थियो, नेपालमा प्रजातन्त्र आयो भनेर घोषणा गरेको दिल्लीबाट हो। त्यो प्रजातन्त्र काठमाडौँ आइपुग्न लागेको समय हो। अब हामी पूर्ण प्रजातन्त्रको लागि लड्नुपर्छ। एकचोटि नेपाली जनता उठ्नुपर्छ र विजयका लागि लड्नुपर्छ। स्वतन्त्रता के हो? धेरैले शब्दमा स्वतन्त्रताको नयाँ परिभाषाको खाँचो छ। सर्वप्रथम त स्वतन्त्रता के हो? स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्ने पार्टी सभापति रवि लामिछानेलाई जीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ कस्टडीभित्रै हुनुहुन्छ, स्वतन्त्रता के हो? कुनै पनि पार्टीको स्वतन्त्रता हुन्छ? स्वतन्त्रता के हुन सक्छ? युगसङ्गत अहिलेको समय अनुसार स्वतन्त्रता के हो? गुगलले पनि नयाँ परिभाषा खोजिराखेको छ। यो कुरो रवि लामिछानेले नै दिनुपर्छ। यदि उनी दिन सक्दैनन् भने म स्पष्टसँग नेपाली जनतालाई युगसङ्गत र सुहाउँदो स्वतन्त्रता के हो म प्रश्न पार्नेछु।
सर यति बेला अब रवि लामिछानेको विषयमा कुराकानी गर्दा गर्दा जसरी यो व्यवस्थाको दोष भन्नुभयो यहाँले त, तर रवि लामिछानेलाई चाहिँ बार बार हिरासतमा राखेर अनुसन्धानको दायरामा ल्याउनु, तान्नु, थुन्से बहस भन्नु, अझ के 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 भनेर अगाडि बढिराख्नु उहाँको केस। तर उहाँ जस्तै गरी मुछिएका धेरैजना व्यक्ति, ऋषिकेश पोखरेल भयो, धनराज गुरुङका श्रीमान श्रीमती नै भनौँ र ऋषिकेश पोखरेलका श्रीमान श्रीमती नै र साथमा काङ्ग्रेसका अधिकांश कार्यकर्ताहरू पनि सबैभन्दा बढी सहकारीबाट अपचरण गर्नेहरूमा पर नाम लिस्टमा उहाँहरूको नाम पनि छ।
छ।
अब यो प्रतिशोध देखिन्छ यसमा कि के लाग्छ? कसरी यहाँको राय के छ?
यसमा एउटै कुरो, रविमाथि प्रतिशोध साधिएको हो, यसमा दुई मत छैन।
रविलाई थुन्नु, अरूलाई छोड्नु?
र रवि जस्ता नाउँ आएका अधिकांश मान्छेलाई राज्यले जेलमा हाल्नु पर्थ्यो। यो अन्यायपूर्ण तरिकाले एकजनालाई मात्रै देखाएर कारवाही गर्दैछ। यो बिचौलियाको स्वरूप हो। बिचौलियाले गर्ने नै यही हो जुन गरिराखिया छ। हामी बिचौलियाबाट योभन्दा बढी आशा गर्न सक्दैनौँ। नेपाली जनताले सडकमा आएर बोल्ने आँट गर्नुपर्छ। कुनै पनि खाले बिचौलिया नेपाली जनता स्वीकार्य छैन। हामीले पाएको प्रजातन्त्र, पूर्ण प्रजातन्त्रका लागि नेपाली जनता लड्न अझै पनि तयार छ, अझै पनि तयार छ। र आम नागरिकहरू सुरक्षित हुनुपर्छ समाजमा। एउटा जन्मिँदै गरेको बच्चा गर्भदेखि सुरक्षित हुनुपर्दछ र 18 वर्षसम्म राज्यको नियन्त्रणमा हुनुपर्छ, राज्यको चाहिँ सेवा सुविधामा हुनुपर्छ र त्यसपछि राज्यलाई उसले सेवा दिनुपर्छ। सार्वभौम सत्ता स्वतन्त्र नागरिक देशप्रति जिम्मेवार हुन्छ जबसम्म ऊ उपयुक्त उमेर पुग्दैन। त्यसपछि पढाइ, शिक्षा, स्वास्थ्य सबैले सबल भइसकेपछि एउटा निर्माणमा लाग्नुपर्छ, नयाँ निर्माणमा। यो परिवर्तन परिवर्तन मात्रै होइन, जीवन मुक्तिका कुराहरू छन्।
अब रवि लामिछानेकै कुरा गर्दै गर्दा यहाँले पनि प्रतिशोध भन्नुभयो, कसरी पुष्टि गर्ने आधारहरू के छ? मैले यहाँलाई एउटा त भने, अरू के लाग्छ यहाँलाई?
प्रतिशोध भन्ने शब्द मात्रै होइन, बार बार रविमाथि गरेको जबरजस्तीले प्रतिशोध भन्न सकिन्छ र जो माथि गरिराखेका छ उसले चाहिँ प्रतिशोध हो कि होइन, यो रविजीको मुखबाट पनि निस्किनुपर्छ। यदि रविको ठाउँमा म हुन्थेँ भने यसलाई म प्रतिशोध भन्दिनँ थिएँ।
होइन, रवि लामिछानेले त भन्नुभयो, उहाँको पार्टीले बोल्नु भने कि उहाँ बोल्नु हो?
ठिक छ, उहाँको चेतनाले यसलाई प्रतिशोध भन्छ भने एउटा।